गाइज, आज म तपाईहरुलाई चाहिँ लाइभ मक टेस्ट कसरी दिन सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गर्दैछु है। यो मेरो वेबसाइट भयो। सबभन्दा पहिला चाहिँ तपाईहरु चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ ट्राई फर फ्री भनेर चाहिँ गर्नुस्। यो चाहिँ डिटेल राखेर चाहिँ तपाईहरुले रजिस्ट्रेसन गर्नु होला है। रजिस्ट्रेसन गरिसकेपछि यतातिर लगइन भन्ने अप्सन आउँछ है। त्यही अनुसार चाहिँ इमेल र पासवर्ड हालेर साइन इन गर्नु होला है। म चाहिँ यहाँ चाहिँ छिटो छिटो डिटेल राखेर चाहिँ साइन इन गर्दैछु है। यहाँ चाहिँ अब साइन इन गर्छु। साइन इन गर्न साथ चाहिँ यहाँ चाहिँ ओटिपी गयो के, ओटिपी चाहिँ हजुरको जिमेलमा जान्छ है। जिमेलकोमा गएर चाहिँ तपाईहरुको ओटिपी जे आउँछ त्यो चाहिँ यहाँ चाहिँ राखेपछि बल्ल चाहिँ तपाईहरु चाहिँ सबमिट गरेपछि बल्ल चाहिँ तपाईहरुको चाहिँ लगइन हुन्छ, नत्र त हुँदैन है। म यहाँ चाहिँ ओटिपी राख्छु अनि तपाईहरु चाहिँ लगइन गरेर देखाइदिइहाल्छु है। लगइन गर्न साथै तपाईहरुको यो चाहिँ तपाईहरुको ड्यासबोर्ड भयो के। ड्यासबोर्डमा सब तपाईको हजुरको डिटेल चाहिँ देखिन्छ है। कति इनरोल कोर्सेसमा जानुभयो भने कतिवटा कोर्सेस इनरोल गर्नुभएको त्यो देखिन्छ। ड्यासबोर्ड भनेको सबै तपाईहरुको देखिन्छ है। ड्यासबोर्डमा भनेपछि हजुरको डिटेल हुन्छ है। यहाँ चाहिँ कतिवटा एन्सर क्वेसनहरू, क्विजहरू भनौँ न, कतिवटा दिनुभयो कतिवटा दिनुभयो छैन, my attempt क्विजमा जानुभयो भने सब डिटेलमा चाहिँ देखिन्छ है। ल अहिले चाहिँ तपाईहरु चाहिँ यो चाहिँ ड्यासबोर्ड भनेको हजुरको पर्सनल भयो है। यहाँ चाहिँ अब सर्लक्क लाएर लाइभ मक टेस्टमा जाऊँ। अब कुन चाहिँ दिन चाहनुहुन्छ त? सिएसआइटीमा क्लिक गरौँ न त, स्टार्ट लर्निङमा क्लिक गरौँ न त, स्टार्ट क्विज गरौँ न। अब चाहिँ तपाईँको लाइभ मक टेस्ट हुँदैछ। यहाँ चाहिँ टाइमर पनि चल्दैछ। कतिवटा क्वेसन छ, 100वटा रहेको छ। ल हच्च मैले चाहिँ गर्दैछु है। ल अब यो क्वेसन नम्बर 2 को लागि चाहिँ मैले केही पनि थिचेको चाहिँ छैन है। सबमिट गरेँ भने चाहिँ के भनेको छ इन्स्ट्रक्सन हेर्नु त। पहिला चाहिँ कुन चाहिँ अप्सन हो त त्यो चाहिँ क्लिक गर, त्यसपछि बल्ल सबमिट एन्ड नेक्स्ट गर्न पाइन्छ क्या। अनि तपाईँहरू चाहिँ यो सबै यसरी नै गर्दै जानुभयो भने है, यसरी गर्दै जानुभयो भने चाहिँ लास्टमा चाहिँ तपाईँहरू चाहिँ 100वटाको 100वटा है, यो 100वटाको 100वटै क्वेसन चाहिँ दिनुभयो भने चाहिँ सबमिट गरिसकेपछि हजुरहरूले चाहिँ एन्सर पनि हेर्न मिल्छ उतिखेरै है। अनि त्यसपछि चाहिँ कति मार्क्स आएको छ उतिखेरै हेर्न मिल्छ के हजुरहरूले चाहिँ यो उतिखेरै सबै। अब मैले चाहिँ 100वटा क्वेसन चाहिँ पुरै सबमिट गरिसकेँ। सबमिट एन्ड क्विजमा जानुभयो भने चाहिँ कति मार्क्सको आएको छ, 24 मार्क्सको आएको छ। रिजल्ट भनेर के त फेल हुनुभयो, 24 मार्क्सको त होइन नि त पास मार्क्स चाहिँ। पास मार्क्स भनेको चाहिँ तपाईँको 35 हो नि त, हेर्नु त। करेक्ट एन्सर भनेर 24 दिनुभयो, 100वटा क्वेसन एटेम्प गर्दाखेरि इनकरेक्ट चाहिँ 76वटा रहेको छ। मैले हच्च गरेको है। डिटेलमा जानु न त, डिटेलमा जानुभयो भने चाहिँ कुन कुन क्वेसनको एन्सर चाहिँ थाहा पाउनुहुन्छ, कुन चाहिँ कस्तो खालको क्वेसनको के चाहिँ सोल्युसन रहेछ भनेर सोल्युसनहरू पनि हेर्न पाउनुभयो। कस्तो मजा तरिकाले सबैको छ के यहाँ चाहिँ सबै छ। यहाँ चाहिँ तपाईँहरूको डिटेलमा राखिदिएको छु, सबै छ है, सबै छ, हेर्नु होला एकचोटि हजुरले है। अनि त्यसपछि तपाईँहरूको यो त सिएसआइटीको भयो। ल अब त्यसपछि बिआइटीको कुराकानी गरौँ न त। बिआइटीको पनि सेम एज it is नै हुनेवाला छ है। बिआइटीको पनि सेम नै छ। जस्ट अ सेकेन्ड है गाइज, ल रोकौँ त्यो लाइभ मक टेस्टमै जाऊँ। अनि त्यसपछि चाहिँ बिआइटीको पनि जाऊँ है। अब चाहिँ बिआइटीको इनरोल now, मैले इनरोल चाहिँ गरेको छैन। इनरोल गरेपछि बल्ल चाहिँ स्टार्ट लर्निङमा क्लिक गर्नुभयो भने बल्ल चाहिँ दिन सक्नुहुन्छ क्या है। स्टार्ट क्विज गरौँ। स्टार्ट क्विज गर्नुभयो भने चाहिँ यहाँ हेर्नु त, अल टुगेदर चाहिँ तपाईँको क्वेसन चाहिँ 150वटा हुन्छ, तर हजुरहरूले चाहिँ 100वटा मात्र क्वेसन दिन पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ म्याथ कि त कम्प्युटर मध्ये 50 मार्क्स, इङ्ग्लिसको चाहिँ कम्पलसरी नै हुन्छ है। यसरी चाहिँ तपाईँहरू चाहिँ दिन पाउनुहुन्छ। ल भनेपछि चाहिँ तपाईँहरूको डिटेलमा जानुभयो भने कुन चाहिँ क्वेसन कस्तो खालको रहेछ सबै हेर्न पाउनुभयो है। ल यो चाहिँ तपाईँहरूको बिआइटीको रहेको, त्यस्तै गरी त्यस बिसिएको पनि सेम एज it is चाहिँ गर्नुपर्ने हुन्छ। सिएसआइटीको चाहिँ के अरे फेरि लाइभ मक टेस्टमा जाऊँ, त्यसपछि चाहिँ बिसिएमा जाऊँ। बिसिएको पनि सेम एज it is रहेछ। पहिला इनरोल न गर्नु पऱ्यो के अरे, त्यसपछि बल्ल चाहिँ यता स्टार्ट लर्निङमा क्लिक गरेपछि बल्ल हुन्छ है हजुरहरूको चाहिँ। स्टार्ट क्विज गरौँ, त्यसपछि चाहिँ गयो त स्टार्ट चाहिँ गर्न मिलिहाल्यो। यसरी चाहिँ हामी चाहिँ गर्न दिन्छौँ है। अनि सबमिट गरेपछि तपाईँहरूको के कति मार्क्स आएको छ त्यो पनि हेर्न मिल्छ है। अब यो त फर्स्ट विकको भयो है, जुन चाहिँ अब नेक्स्ट विकदेखि नै डेली हामी चाहिँ बेलुकाको 5 बजेदेखि 7 बजेसम्म चाहिँ हामीले चाहिँ लाइभ मक टेस्टवाला गर्नेवाला छ। सो अनि अर्को कुरा के छ त भन्दाखेरि हजुरले जब चाहिँ के अरे मक टेस्ट सकाइसकेपछि हजुरको जिमेल पनि जाँदो रहेछ के भने। हेर्नु त, यहाँ चाहिँ जिमेलमा के भयो के भनेको छ भन्दाखेरि बिआइटीको मक टेस्ट अघि भर्खरै दिएको थिएँ नि, तपाईँको स्कोर कति छ, 100मा चाहिँ 10 मात्र आएको छ भने चाहिँ नोटिफिकेसन आयो। त्यस्तै गरी चाहिँ बिआइटीको चाहिँ हजुरले मक टेस्ट दिइसक्नु भयो है भनेर चाहिँ जिमेलमा मेसेज गयो है। त्यसपछि इनरोल गर्दा फेरि मेसेज जान्छ।
सोसाइटीको पनि सेम एज it is, pass fail पनि
तपाईँको सबै डिटेल चाहिँ जिमेलमा जान्छ है। कति स्कोर आयो, कति आएन, कति आउट, जस्तै कि 100मा कति मार्क्स आएको छ, सबै डिटेल चाहिँ जिमेलमा जान्छ भन्न खोजेको है। त्यो चाहिँ एकचोटि चाहिँ चेक it out गर्नु होला है। सो अब नेक्स्ट स्याटरडेको लागि चाहिँ स्टे ट्युन विथ अस है त गाइज। ल, see you in the next one, next one Saturday भनौँ न त है साथीहरू।